Hello everyone, welcome to Knowledge Book Summary. आज हामी कुरा गर्न गइरहेका छौँ विश्व प्रसिद्ध पुस्तक the power of positive थिङ्किङको बारेमा। यो पुस्तक नर्मन भिन्सेन्ट पिलद्वारा लिखित एउटा जीवन परिवर्तनकारी कृति हो, जसले हजारौँ मानिसहरूलाई आफ्नो लक्ष्य हासिल गर्न र खुसी प्राप्त गर्न मद्दत गरेको छ। के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? के तपाईँ निराश महसुस गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईँको लागि हो। आज हामी सकारात्मक शक्तिको सोचलाई अन्वेषण गर्नेछौँ र यसले हाम्रो जीवनलाई कसरी सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ भनेर जान्नेछौँ। लेखकको परिचय। नर्मन भिन्सेन्ट पिलको जन्म 1898मा भई उनको मृत्यु सन् 1993मा भएको थियो। नर्मन भिन्सेन्ट पिल एक अमेरिकी धर्मगुरु र लेखक थिए। उनले आफ्नो लामो जीवनकालमा धेरै मानिसहरूलाई सकारात्मक सोच अपनाउन र आफ्नो क्षमतामाथि विश्वास राख्न प्रेरित गरे। उनी न्युयोर्क सहरमा रहेको मार्बल हिल चर्चका वरिष्ठ पादरी थिए। The power of positive thinking उनको सबैभन्दा धेरै बिक्री भएको पुस्तक हो, जुन 186 हप्तासम्म लगातार न्युयोर्क टाइम्सको बेस्ट सेलर सूचीमा रह्यो। उनले मानिसहरूको विचार र विश्वासले उनीहरूको जीवनमा ठूलो प्रभाव पार्छ भन्ने विश्वास राख्दथे। उनले सकारात्मक सोचको अभ्यासले मानिसहरूलाई उनीहरूको लक्ष्य प्राप्त गर्न, चुनौतीहरू पार गर्न र खुसीको जीवन बाँच्न मद्दत गर्छ भन्ने कुरामा जोड दिन्थे। पुस्तकको सारांश। पावर अफ पोजिटिभ थिङ्किङले हाम्रो विचारधारा र हाम्रो जीवनको गहिरो सम्बन्धलाई उजागर गर्छ। हामी जे सोच्छौँ त्यसै अनुसार हाम्रो जीवन बित्छ। जस्तै यदि हामी सधैँ असफल हुनेछु भनेर सोचिरहन्छौँ भने हामी सफल हुने सम्भावना कम हुन्छ। अर्कोतिर यदि हामी सकारात्मक सोच्छौँ र आफूले सफल हुन सक्छु भन्ने विश्वास राख्छौँ भने हामीले आफ्नो लक्ष्य हासिल गर्ने सम्भावना बढी हुन्छ। यो पुस्तकले हामीलाई सकारात्मक सोचाइ राख्नुको फाइदाबारे बताउँछ र हाम्रो लक्ष्य हासिल गर्न र समस्याहरू समाधान गर्न यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर सिकाउँछ। पुस्तकका मुख्य विषयवस्तुहरू। अघिल्लो भागमा हामीले सकारात्मक सोचको शक्तिको बारेमा परिचय प्राप्त गर्यौँ। अब यस पुस्तकका केही मुख्य विषयवस्तुहरूमा थप गहिरो विश्लेषण गरौँ। Number 1, the power of belief. हामीले आफूमाथि र आफ्नो क्षमतामाथि बलियो विश्वास राख्नुपर्छ। पिल भन्छन्, तपाईँ जे गर्न चाहनुहुन्छ त्यसलाई हासिल गर्न सक्नुहुन्छ भन्ने दृढ विश्वासले नै सफलताको ढोका खोल्छ। बलियो विश्वासले हामीलाई कठिन परिस्थितिमा पनि अगाडि बढ्न प्रेरणा दिन्छ। हामीले आफूभित्र एउटा सफलताको छवि बनाउनुपर्छ र निरन्तर रूपमा आफू सफल हुन सक्छु भनेर आफैलाई सम्झाउनुपर्छ। Number 2, developing a positive attitude. सकारात्मक दृष्टिकोणको विकास। जीवनमा समस्या र चुनौतीहरू आउँछन् नै, तर हामीले नकारात्मक सोचबाट बच्न र सकारात्मक दृष्टिकोण अपनाउनुपर्छ। यसले हामीलाई कठिनाइहरूलाई अवसरको रूपमा हेर्न र समस्याहरूको समाधान खोज्न प्रेरित गर्छ। नकारात्मक विचारधाराले हाम्रो उत्साह र लडाइँ लड्ने शक्ति घटाउँछ। त्यसकारण हरेक परिस्थितिमा सकारात्मक पक्षहरू खोज्ने बानी बसाल्नुहोस्। यो नै सफलताको एउटा कुञ्जी हो। Number 3, power of imagination. पिलले कल्पना शक्तिलाई सफलताको एउटा महत्त्वपूर्ण उपकरणका रूपमा व्याख्या गर्छन्। हामीले आफूलाई सफल भएको र आफ्नो लक्ष्यहरू हासिल गरेको कल्पना गरेर आफूलाई सकारात्मक ऊर्जा प्रदान गर्न सक्छौँ। यसलाई मेन्टल रिहर्सल अथवा मानसिक अभ्यास भनिन्छ। जस्तै तपाईँले खेलकुद प्रतियोगितामा सहभागी हुनुहुन्छ भने आफूले जितेको र उपाधि उठाएको कल्पना गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास बढाउँछ र सफलता प्राप्त गर्ने सम्भावना बढाउँछ। Ways to practice positive thinking. सकारात्मक सोच अभ्यास गर्ने तरिकाहरू। Number 1, surround yourself with positivity. आफैलाई सकारात्मक वातावरणमा राख्नुहोस्। हामी आफू वरपर रहेका मानिसहरूबाट प्रभावित हुन्छौँ, त्यसैले आफूलाई सकारात्मक र उत्साहित मानिसहरूसँग घेर्नुहोस्। यस्ता मानिसहरूले तपाईँलाई तपाईँको सपनाहरू पुरा गर्न प्रेरणा प्रदान गर्नेछन्। नकारात्मक र निराश मानिसहरूसँगको सङ्गतले तपाईँको सोचाइमा पनि नकारात्मकता बनाउन सक्छ। Number 2, practice gratitude. आफ्नो कृतज्ञताको अभ्यास गर्नुहोस्। हामीसँग भएका कुराहरूको लागि हामी कृतज्ञ हुनु सकारात्मक सोचको एउटा महत्त्वपूर्ण पक्ष हो। हरेक दिन केही न केही समय निकालेर आफूलाई कृतज्ञ बनाउने कुराहरूको बारेमा सोच्नुहोस्। यसले तपाईँको जीवनमा सकारात्मकता ल्याउँछ। आफूलाई कृतज्ञ बनाउने कुराहरू एउटा सानो नोटबुकमा लेख्ने बानी बसाल्नुहोस्। Number 3, control your self talk. आफ्नो आत्मकुराकानीलाई नियन्त्रण गर्नुहोस्। हामीले आफैसँग दिनभरि निरन्तर कुरा गर्छौँ। यो आन्तरिक संवाद सकारात्मक वा नकारात्मक हुन सक्छ। आफ्नो आफैसँग सकारात्मक रूपमा कुरा गर्ने बानी बसाल्नुहोस्। आफूलाई प्रोत्साहन दिनुहोस् र आफ्नो क्षमतामाथि विश्वास गर्नुहोस्। यदि आफूले आफैले नकारात्मक कुरा भन्दै हुनुहुन्छ भने तुरुन्तै त्यसलाई सकारात्मक विचारमा बदल्नुहोस्। Number 4, learn from failures. असफलताबाट सिक्नुहोस्। जीवनमा असफलताहरू स्वाभाविकै हुन्, तर सकारात्मक सोच भएका मानिसहरूले असफलतालाई सिक्ने अवसरको रूपमा लिन्छन्। आफ्नो गल्तीहरूबाट सिकेर अगाडि बढ्नुहोस्। असफलतालाई आफूलाई निरुत्साहित गर्ने कारणको रूपमा नलिई त्यसबाट पाठ सिकेर अझ बलियो बनेर अगाडि बढ्नुहोस्। र अन्तिममा रहेको छ यस पुस्तकको अन्तिम सन्देश। The power of positive thinking पुस्तकले हामीलाई हाम्रो विचारधाराको शक्ति र हाम्रो जीवनमा यसको प्रभावबारे सिकाउँछ। पुस्तकले हामीलाई सकारात्मक सोच अपनाएर आफ्नो जीवनमा सफलता र खुसी प्राप्त गर्ने बाटो देखाउँछ। जीवनमा जतिसुकै चुनौतीहरू आए पनि आशा र सकारात्मक सोचलाई कहिले नगुमाउनुहोस्। आफूलाई सकारात्मक सोच अपनाउन र आफ्नो क्षमतामाथि विश्वास राख्न प्रतिबद्ध गर्नुहोस्। हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ, तर यो आशा गर्छौँ कि यसले तपाईँलाई सकारात्मक सोचको फाइदाबारे र यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भन्ने बारे केही नयाँ कुरा सिक्न मद्दत गरेको छ। संक्षेपमा भन्दा सकारात्मक सोचले हामीलाई निम्न कुराहरूमा मद्दत गर्छ। नम्बर 1, आफूमाथि र आफ्नो क्षमतामाथि बलियो विश्वास राख्नलाई, कठिन परिस्थितिहरूमा आशावादी हुनलाई, समस्याहरूको समाधान खोज्नलाई, आफ्नो लक्ष्यहरू हासिल गर्नलाई र खुसी र सन्तुष्ट जीवन बाँच्नलाई। आफ्नो विचारधारामाथि ध्यान दिनुहोस्, सकारात्मक सोचाइ अपनाउनुहोस्, आफूले गर्न सक्ने कुराहरूमा विश्वास राख्नुहोस् र आफ्नो सपनाहरू पुरा गर्ने बाटोमा लाग्नुहोस्। धन्यवाद।